चाहिँ मेरो इन्ट्रेस्ट एरिया पनि भएको र देशको यो 63-64 जिल्ला पुगिसक्दाखेरिमा जेनरली धर्म कसरी भइरहेको छ, सोसियोलोजीको विद्यार्थी भएर त्यही चस्मा जान्छ हाम्रो। त्यसमा पनि खास गरी पोलिटिकल इकोनोमिकबाट हेर्दा अलिक रुचि लाग्छ मलाई। मैले चाहिँ यो सुरुमा चाहिँ आफ्नो एउटा यो दुईवटा मेरो पर्सनल लाइफसँग जोडिएको घटनासँग अनुभव त्यहाँबाट सुरु गर्दा राम्रो होला भन्ने लाग्छ। म चाहिँ धादिङमा जन्मेको, मेरो एकजना अहिले नेपाली भन्छन् तर सार्की एकजना मित हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। हामी सँगै एक क्लास पढ्न गएका। त्यतिखेर अब ब्राह्मणहरू त्यतिखेर बेन्चको व्यवस्था थिएन, मुढामा बस्नु पर्थ्यो, काठको त्यो लडको त्यो लडमा बस्नु पर्थ्यो, त्यहाँ बस्थ्यो। अनि हामी ढुङ्गा ल्याएर बस्थ्यौँ, अनि मेरो मित चाहिँ स्याउला ल्याएर बस्नुहुन्थ्यो। त्यसो गर्दा गर्दै एक कक्षा सकिँदा नसकिँदा उहाँले पढाइ क्विट गर्नुभयो। म आज यहाँ छु, उहाँ अहिले ट्रक चलाउनुहुन्छ। मेरो आफ्नै मितको कुरा गर्दैछु, मैले कुनै हाइपोथेटिकल कुरा गरिरहेको छुइनँ। र फाइनली गएर आजभन्दा त्यही 9-10 वर्ष अगाडि उहाँ क्रिस्चियन हुनुभयो, मेरो मित है। अनि मैले 3 वर्ष 4 वर्ष अगाडि जाँदाखेरिमा उहाँलाई सोधेँ, अब हामीले जस्तो त्यो कङ्क्रिट रिजन दिन सक्ने अफकोर्स उहाँमा त्यो स्टडी नभएको कारण त्यो सम्भव भएन, तर मैले सरसर्ती बुझ्दाखेरिमा त्यसको रिजन म पछि ल्याएर जोड्छु, अहिले नभनिहाल्नु, सस्पेन्स राख्नु होला। र अर्को घटना चाहिँ मेरो आफ्नै डिस्ट्यान्स फुपू, म गुरुङ कम्युनिटीको मान्छे, डिस्ट्यान्स फुपू नै हो मेरो, 13 दिनभित्रको मान्छे, उहाँ चाहिँ क्रिस्चियन धर्ममा 2 वर्ष अगाडि जानुभयो। किन जानुभयो भन्दाखेरि उहाँलाई चाहिँ ग्यास्ट्रिकको प्रब्लम थियो र अर्को उहाँलाई यो घुँडा दुख्ने प्रब्लम युरिक एसिड हुनसक्छ, म डक्टर त्यो मेडिकल मान्छे होइन। त्यो भइसकेपछि उहाँले त्यसको उपचार आइसकेपछि उहाँलाई ठिक पनि भयो, एक हिसाब ठिक पनि भयो। त्यस पछाडि उहाँ अहिले त्यहाँ त्यसको बिलिभर हुनुहुन्छ। यो दुईवटा घटनाबाट सुरु गर्छु मैले आफ्नो कुराहरू चाहिँ। उहाँहरू अब यहाँ दुईपट्टि मभन्दा एकदमै डुबेर लाग्नु भएको भएर पर्टिकुलर त्यो रिलिजनमै लाग्नुभएको भएर मैले त्यति दखल नराख्ला, तर पनि सोसियोलोजिकल्ली हेर्दाखेरिमा चाहिँ के होला भने मैले यो ब्रिफ एउटा हिस्ट्रीका कुराहरू गर्ने भने यसलाई अन्यथा नलिदिनु होला। सुरुमा यो 1628तिरको कुरा भनौँ न, आजभन्दा 400 लगभग 400 वर्ष अगाडिको कुरा गर्ने हो भने त्यतिखेर सुरुमा को गयो होला, मलाई त्यो क्युरियोसिटीले आज हेरौँ यो 3-4 वर्ष अगाडिदेखि लखेटिरहेको त्यो मैले के भने एउटा चाहिँ नि तपाईँको मैले यो हेरेर भन्दा राम्रो भएको छ है। 1600 तिर चाहिँ तपाईँको यो चन्द्रा लीला ब्राह्मणी सम्भवतः त्यतिखेर चाहिँ मैले यो चाहिँ हाम्रो गोर्खापत्रबाट एकजनाले आर्टिकल लेखेको रहेछ यो तपाईँको विक्रम सम्वत 1992मा, त्यसबाट मैले साभार गरेको छु। त्यतिखेर चन्द्रलीला ब्राह्मणी त्यो क्रिस्चियनिटीको चर्चा भएको छ त्यतिखेर पनि। चन्द्रलीला ब्राह्मणी चाहिँ 7 वर्षमा बिहे भएको, 9 वर्षमा विधवा हुनुभएको, त्यसपछि 11 वर्षमा चाहिँ उहाँले पति गुमाउनु के अरे आफ्नो बाबुआमा नै गुमाइसके पछाडि हिन्दू धर्मको सत्सङ्गमा जानुभयो। त्यसपछि तीर्थाटन जाँदै गर्दाखेरिमा दार्जिलिङमा एकजना पादरीसँग उहाँ पादरी ओलिभर भन्नेसँग उहाँको भेट भइसकेपछि काठमाडौँ फर्केर उहाँको बिरामी दाईलाई पनि क्रिस्चियनिटी बनाएको, तर दुर्भाग्य उहाँको दाई धेरै बाँच्न नसक्नु भने 2-3 वर्ष पछाडि उहाँको एक्सपायर भएको। त्यहाँबाट चाहिँ नेपालमा औपचारिक रूपमा क्रिस्चियन धर्म सुरु भयो भन्ने एक्जिस्टिङ लिटरेचरले देखाउँछ है, त्यो मेरो क्लेम होइन, त्यो एक्जिस्टिङ लिटरेचरले त्यो देखाउँछ। त्यसरी सँगसँगै आउने हो भने तपाईँको यो 1840देखि 1894तिरसम्म यो बिचको पिरियडलाई कुरा गर्ने हो भने मैले ब्रिफ हिस्ट्रीको कुरा गर्दैछु, रिजनको कुरा पछि गर्छु, मेरो आफ्नो एप्लिकेटिभ रिजन कुरा। त्यसरी कुरा गर्ने हो भने मल्ल लक्ष्मी नरसिंह मल्लको पालामा अब एकदमै ग्रेसियसली एकदमै सम्मानपूर्वक क्रिस्चियनहरूलाई भित्र भित्याएर होटो टोलमा तपाईँको भनौँ चर्च नै त नभनौँ तर प्रार्थना गर्ने क्रिस्चियनिटी प्रिचिङ गर्ने ठाउँमा लगेर राखेको देखिन्छ। मैले चाहिँ यसलाई चाहिँ पोलिटिकली कसरी हेरिराखेको छु भने पोलिटिकली भन्दा चाहिँ हाम्रो इन्टरनल स्ट्रक्चरले भन्दा पनि आन्तरिक संरचनाले भन्दा पनि एक्सटर्नल जुन त्यो मोटिभ छ, उद्देश्य छ, त्यो उद्देश्य सँगसँगै बिस्तारै बिस्तारै सङ्क्रमण हुँदै गएको देख्छु मैले। त्यो इतिहासबाट यसो आउने हो भने हामी सोसियोलोजिस्टहरू चाहिँ खास गरी लजिकल आर्गुमेन्टलाई हिस्टोरिकल आर्गुमेन्टले सपोर्ट गर्नुपर्छ भन्छौँ होइन, त्यो भएर म त्यताबाट आउँदैछु। त्यसरी तपाईँको 1984 पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसके पछाडि त्यही होटु टोलको त्यो क्रिस्चियनली जुन प्रिचिङ गर्ने ठाउँ छ त्यसले सपोर्ट गरेको अभियोगमा झन्डै झन्डै तपाईँको 12-13 घर परिवारलाई चाहिँ त्यहाँबाट देश निकाला गरिसके पछाडि त्यो टिम पनि बाहिरियो। अनि त्यो टिम तपाईँको फर्किएको छ कहिले भन्नु भने 1950 पछाडि फर्किएको छ। त्यति जब राणा शासन आइसके पछाडि 1914मा गङ्गा प्रसाद प्रधान जो ट्रान्सलेटर हुनुहुन्थ्यो बाइबलको, ब्रिटिस इन्डियन गभर्मेन्टले अफिसियली नियुक्त गरेर राख्नुभएको जुन हुनुहुन्थ्यो, उहाँले 1914 विक्रम सम्वत के अरे एडीमा त्यो उहाँले नेपाल फर्किन पाऊँ भनेर उहाँले पेटिसन हाल्नुभयो। त्यतिखेर उहाँको पेटिसन चाहिँ चन्द्र शमशेर प्रधानमन्त्री थिए, उहाँले डिनाइट गरिदिएपछि 1914मा आउने उहाँको 40जना परिवारसहित आउने जुन त्यो पेटिसन त्यो डिनाइट भइसकेपछि उहाँको त्यो यात्रा त्यतिकै हो। तर उहाँलाई काठमाडौँ आउने भिजा चाहिँ मिलिरह्यो, बिचबिचमा काठमाडौँ आउने भेट्ने भिजा चाहिँ मिल्यो, तर स्थायी रूपमा आउने नमिलिसकेपछि 1950सम्म आउँदाखेरिमा 1950 पछाडि फेरि तपाईँको नवराज शमशेर राणा चाहिँ 1952 उहाँको नाति बेसरी बिरामी भइसकेपछि रक्सौलको युकोन हस्पिटल पुग्नु भएको छ। युकोन हस्पिटल पुगिसके पछाडि 1952को कुरा गर्दैछु। त्यसपछि उहाँले चाहिँ त्यहाँबाट फेरि बाइबलको नेपालको लागि ट्रान्सलेसन गर्ने अथोरिटी लिएर आउनुभयो काठमाडौँ र बाइबल सोसाइटीसँग जागिरेको रूपमा काम गर्न थाल्नुभयो। जागिरे गर्दै जाँदाखेरिमा फाइनल्ली 1956-57तिर पुग्दाखेरि उहाँ आफै बिलिभर भइसके पछाडि त्यसरी मैले के भन्दैछु तपाईँलाई क्रोनोलोजिकल जाँदैछु। ब्राह्मणीले सुरु गर्यो के भन्दाखेरिमा उसको त्यो पारिवारिक स्ट्रक्चरले गर्दा उसलाई त्यहाँ पुर्याइदियो। त्यस पछाडि पोलिटिकल्ली सङ्क्रमण भयो हाम्रो भित्र। पोलिटिकल्ली सङ्क्रमण भइसकेपछि एक्सटर्नल कुराहरू खास गरी ब्रिटिस इन्डियासँगको हाम्रो नेपालको रिलेसन चाहिँ सशङ्कित हिसाबले चलिरहेको बेलामा पृथ्वीनारायण शाहले त्यसलाई एक्सेप्ट गर्न नसकिरहेको बेलामा त्यो बेलाको भनेको चाहिँ रोक छेक थुन त्यो टाइपले चाहिँ क्रिस्चियनहरूसँगको नेपालको रिलेसन त्यसरी अगाडि बढेको देखिन्छ। र 1950 डेमोक्रेसी इस्टाब्लिस भइसके पछाडिको कुरा गर्ने हो भने त्यस पछाडि चाहिँ लाभ हानिको त्यो लेखाजोखा गर्दै जागिरको कुरा, त्यस पछाडि लिभको कुरा, मेडिकलको कुरा जोड्दै जोड्दै जाँदाखेरिमा 1990सम्म आइपुग्दा किङ वीरेन्द्रले तपाईँको 1990 मार्चमा हाम्रो यहाँ डेमोक्रेसीको लागि रिभोल्युसन हुँदै थियो। त्यो रिभोल्युसन हुँदै गर्दाखेरिमा त्यतिखेर झन्डै झन्डै तपाईँको 39-40जना मान्छेहरू त्यो युनाइटेड मिसन टु नेपाल त्यो चाहिँ 39जना चाहिँ की मेम्बरहरू नै नेपाल छिर्नुभयो। झन्डै झन्डै 200जना मान्छेहरू मिसनरिज नै त्यसै छिर्नुभयो। र अनि त्यस पछाडि 2000जना लगभग सानो ठुलो पदमा गरेर, मैले त्यो ठ्याक्कै पदलाई स्पेसिफाई गर्न अहिले सम्भव छैन, सानो ठुलो सबै पदमा गरेर त्यो हाइरार्की पद सबैलाई समेट्ने भने 2000 जति मान्छेहरू त्यो संस्थालाई काम गर्ने गरेर नेपालीहरूलाई पनि रिक्रुट गरेर त्यसरी 1990 पछाडि रिलिजियस फ्रिडम चाहिँ वीरेन्द्रले डेमोक्रेसी इस्टाब्लिस भयो। डेमोक्रेसी इस्टाब्लिस हुनुभन्दा केही समय ठ्याक्कै त्यो छैन, तर मार्चको पहिलो हप्तातिर हुनुपर्छ त्यो त्यहाँ लेखेको अनुसार चाहिँ मार्चको पहिलो हप्तातिर त्यो छिरिसके पछाडि डेमोक्रेसी पनि आयो। वीरेन्द्रले डेमोक्रेसी आइसके पछाडि जुनमा गएर जुनको 12-13 तारिक कति हुनुपर्छ त्यतिखेर गएर उसले रिलिजियस फ्रिडमलाई एस्योरेन्स पनि दियो। त्यस पछाडि आउँदै जाँदामा त्यसको पपुलेसन तपाईँ कुरा गर्ने हो भने एक्जिस्टिङ लिट्रेचर हो, हामीसँग त्यो कुनै सेन्सस त छैन, तर एक्जिस्टिङ लिट्रेचर इभन साडा हामीले त्यो लिट्रेचरलाई रिफरेन्स लियो भने चाहिँ त्यो पपुलेसन चाहिँ 1950तिर भनिन्छ झन्डै हजारको मुनतिर थियो भनेर भनिन्छ र 90तिर आइपुग्दाखेरिमा एउटा लिट्रेचरले भन्छ 31,000 छ भनेर भन्छ, तर त्यो क्ल्यास छ है। म चाहिँ त्यसलाई मेरो त्यसको त्यो सेन्ससकै पछाडि नलागिरहेको भएर मलाई त्यत्रो विधि त्यसलाई चाहिँ मैले क्लेम गर्न सक्दिनँ अहिले। बाइबल सोसाइटी त्यो बाइबल डेटा सोसाइटीले भन्छ 40,000 थियो त्यतिखेर भन्छ। अब अर्को भन्नुहोस् न, अब त्यसलाई क्रिटिकल्ली हेर्ने लिट्रेचरहरूले चाहिँ 31,000 मात्रै थियो, त्यति धेरै छैन भनेर त्यो टाइपले कुरा भन्नु खोजेको। 50 वर्ष समथिङको अवधिमा त्यो एकदमै गुणात्मक रूपमा धेरै नै परिवर्तन आयो। त्यस पछाडि तपाईँ 2011सम्म आइपुग्ने हो भने, 2011सम्म आइपुग्ने हो भने चर्चको सङ्ख्या तपाईँको 290बाट झन्डै झन्डै 1000 पुग्यो, 17सम्म आइपुग्दा त्यो झन्डै 3000को लगभग लगभग पुगिसकेको छ। अझै त्यो बढ्ने क्रम होला, कति नोटिसमा नआएको होला, कति रेजिस्टर छैन होला, कति त्यो क्रिस्चियन डेटाबेसले समेटेको भएको छैन होला, यावत रिजनहरू होला नि। तर त्यहाँसम्म आइपुग्दाखेरिमा अहिले झन्डै झन्डै तपाईँको 2011को झन्डै झन्डै 4 लाखको पपुलेसन, क्रिस्चियनिटीको पपुलेसन अहिलेको एसम्सन हो, इस्टिमेटेड हो, तर तथापि होइन इस्टिमेटेड पपुलेसन अब 2017सम्म आउँदाखेरि झन्डै झन्डै तपाईँको क्रिस्चियन फेरि त्यसमा पनि फेरि फरक फरक क्लेमहरू छ। क्रिस्चियन डेटाबेसले भन्छ 1.5 झन्डै 15 लाख जति पुगिसक्यौँ हामी भन्छन्।
तर त्यसलाई क्रिटिकल्ली हेर्नेले ऱ्यापिडली बढिरहेको हो। तर यो 1.2को हाराहारी भनेको 12 लाखको हाराहारी छ, त्यत्रो पुगिसकेको छैन भनेर त्यो बिचमा पनि मिटिङ पोइन्ट चाहिँ छ। तर जे होस् 10 लाखभन्दा माथि, 10 लाख कि 15 लाखको बिचमा क्रिस्चियनहरूको पपुलेसन अहिले पनि पुगिसकेको भन्ने त्यो एसम्सनमा गइसकेको छ होइन। र अब यसलाई मैले खालि यो चाहिँ तपाईँको ब्रिफ हिस्टोरिकल कुरा हो। मैले अब बिचमा कन्टेम्पोरेरी अहिले हाम्रो जुन होला भनेर मैले आफ्नो त्यो लिट्रेचर बेस भएर त्यसलाई कन्क्लुड गर्न खोज्दाखेरि चाहिँ मलाई के लाग्यो भने अहिलेसम्म क्रिस्चियनिटीको जुन ट्रेन्ड छ, प्र्याक्टिसको जुन प्याटर्न छ, जसरी चलिरहेको छ, त्यसलाई चाहिँ या त पोलिटिकल्ली मात्रै हेरेको छ एकदमै बायस्ड भएर, या इकोनोमिकली मात्रै हेरेको छ, या रिलिजियसली मात्रै हेरेको छ, या भनेको त्यसको हामी सोसल साइन्सको मान्छेहरूले त्यो होलिस्टिक स्टडी भन्छौँ। त्यो होलिस्टिक स्टडी चाहिँ मलाई लाग्छ एकदमै कम भएको छ। अब एउटा त्यो मैले सोसल स्टडी जस्तो सोसियली भएको स्टडी चाहिँ खास गरी क्रिस्चियन कम्युनिटीसँग जोडिनु भएको लिटरेचरहरू होइन, हाम्रो टङ्क सुवेदी जस्ता व्यक्तिहरू, उहाँहरूले चाहिँ एकदमै त्यो क्रिस्चियनिटीको फिलोसफीभित्रै त्यो चस्माबाट मात्रै हेर्नुभएको देखेँ। जस्तो इभान साडा जस्तो मान्छेहरूले चाहिँ फेरि उहाँको त्यो ग्लोबलाइजेसनको पर्सपेक्टिभबाट हेर्नुभएको भएर त्यो एक्सटर्नल पर्सपेक्टिभ बेसी हाबी भएको देख्छु मैले उहाँको लिटरेचर हेर्दाखेरि है। र त्यस्तै गरेर अर्को जस्तो तपाईँको हाम्रो यो सोसल साइन्सबासँग काम गर्ने हाम्रो यो पाण्डेजीहरू, प्रेम पाण्डेजीहरूको त्यो उहाँको कुरा भने उहाँको फेरि के छ भने उहाँको त्यो हिन्दुइजमबाट अलिकति त्यतातिर ढल्किएर क्रिटिकल एनालाइटिकल्ली भन्दा पनि क्रिटिकली बढी हेरेको देख्छु मैले। नेपालको लिटरेचरको कन्टेम्पोरेरी अहिलेको एक्जिस्टिङ ट्रेन्ड चाहिँ, स्टडीको ट्रेन्ड चाहिँ त्यो छ है। अब ग्राउन्डलाई फिल्डमा हेर्ने हो भने के होला त भने 63 64 जिल्ला पुगेँ मैले। सुरुमा मेरो पर्सनल एक्सपिरियन्स बताउनु कारण के हो भन्दाखेरिमा ग्राउन्ड त त्यो हो, हामीले हेर्ने लिटरेचर फरक छ होइन। ग्राउन्डले के देखाएको छ भन्नु होला भने चारवटा रिजनहरू खास गरी त्यसको भित्रको फेरि हामी सोसल साइन्समा फेरि पनि म किन चाहिँ त्यो रिजनलाई हामीले यति नै हो भनेर रोक्न नसक्ने भएको कारणले गर्दा मेजर रिजनहरू चाहिँ के हुन्छ भनेर यदि त्यसलाई हामीले सलिडिफाई गर्ने हो भने अथवा कन्क्रिटाइज गर्ने हो भने चाहिँ पोलिटिकली हेर्दा चाहिँ मेन कुरो पोलिटिकल त्यो एकदमै त्यो ड्राइभिङ फोर्स भएको कारणले गर्दा पोलिटिकली हेर्ने हो भने चाहिँ पोलिटिकल पार्टीहरू र खास गरी जो अहिले दलित र जनजातिहरू मास रूपमा दलित र जनजातिहरूको जसरी गइरहेका छ, दलित कम्युनिटीको जो क्रिस्चियन कम्युनिटीमा हुन्छ उहाँहरूको क्लेम त के छ भने हाम्रो झन्डै झन्डै 65% दलितहरू चाहिँ हामी क्रिस्चियन भइसकेका छौँ भन्ने क्लेम छ उहाँहरूको। तथापि त्यो क्लेम हो होइन, त्यो सेन्ससले प्रुभ गरिसकेको कुरा होइन। तर त्यो चाहिँ हामीलाई अलार्मिङ कुरा चाहिँ हो, हामीलाई सचेत गराउने कुरा चाहिँ हो होइन, अवेर गराउने कुरा चाहिँ हो। त्यसरी भन्दाखेरि पनि दुईवटा कम्युनिटीहरू खास गरी नेपालमा एकदम भल्नरेबल कम्युनिटी भन्ने हो भने चाहिँ खास गरी caste system, social discrimination, social taboos जति पनि छ त्यो कुराहरू र रिचुअलिस्टिक प्र्याक्टिसमा, रिचुअलिस्टिक प्र्याक्टिस त्यो कर्मकाण्ड संस्कारहरू गर्ने कुरामा पनि त्यसले चाहिँ जुन त्यो हाइरार्की छ, त्यो हाइरार्की मात्रै होइन, त्यसमा डिस्क्रिमिनेसन छ, त्यसले चाहिँ दलित कम्युनिटीलाई त्यता जान धकाउन सहयोग गर्यो भन्ने छ। त्यो हेर्दा जस्तो ठेकिन्छ। तर जनजाति समुदायको कुरामा गर्ने हो भने चाहिँ त्यो अलिकति सेन्सिटिभ लाग्यो मलाई। जस्तो खालि हाम्रो धादिङबाट सहरहरू हुन्छ, झारलाङको हाम्रो त्यो एउटा डुन्डुले खोला भन्ने छ, त्यहाँदेखि माथितिर जाने हो भने सेन्सस त मैले लिएको छैन, म त्यो प्रत्येक गाविसहरूमा पुगेको भएर त्यहाँको स्थिति हेर्ने भने झन्डै झन्डै होइन सर, मोर देन अब अहिले 80-90 नै पुगिसक्यो होला, 90% उहाँलाई के लिएको त? त्यहाँ त त्यो एकदम आइसोलेटेड कम्युनिटी हो होइन, त्यहाँ हिन्दू धर्मको प्र्याक्टिस पनि हुँदैन, त्यहाँ कुनै अर्को कास्ट ग्रुप पनि छैन, एक दुई घर दलितहरू छन्, कामीहरू दमाईहरू हुनुहुन्छ होइन, उहाँहरू बाहेक त एकदमै त्यो होमोजिनियस कम्युनिटी हो। र पनि उहाँहरू किन गइराख्नु भएको छ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। दलितको कुरालाई यता एकातिर राखेर जनजातिको कुरा गर्दा चाहिँ म जनजाति कम्युनिटीसँगै भएको र मेरो फुपू आफै किन जानुभयो होइन, त्यो मेरो लागि त केस स्टडी हो नि। त्यो माइक्रो लेभलको मेरो फुपूलाई र त्यसपछि माइक्रो लेभलको हाम्रो त्यो मास जुन कन्भर्सन भइरहेको छ, रिलिजियस कन्भर्सन भइरहेको छ, त्यसलाई जोड्ने हो एउटा चस्मा, यो पोलिटिकल इकोनोमिक चस्मा लगाएर हेरेर जोड्ने हो भने चाहिँ मलाई के लाग्छ भन्नु होला भने खास गरी र त्यो उहाँहरूले भन्न नसके, मैले त्यो सर्वे नै गरेको छु होइन, 80% त्यतिखेर म यो 2072-73 सालको कुरा, भूकम्प जानुभन्दा केही हप्ता अगाडिको कुरा हो। त्यतिखेर जाँदाखेरिमा खास गरी तिनचेत माथि लापु है, त्यहाँ जाँदाखेरि त्यहाँको साथीहरू सबै भएर अनि त्यहाँको स्कुल तिन छ, त्यहाँ प्राथमिक स्कुल चाहिँ कसले बनाइदियो भनेर सोधेँ मैले। सोद्धाखेरिमा यो त हामीलाई क्रिस्चियन सोसाइटीले डोनेसन, त्यो तल त झर्ने पुल छ नि सर, त्यो पुल पनि भन्न चाहिँ पोलिटिकल्ली राजेन्द्र, मैले रेफरेन्सको रूपमा लिएको, पोलिटिकल बायस होइन, अन्यथा नलिनु होला, राजेन्द्र पाण्डेको सिफारिसमा पैसा आयो भनेर भन्नुभयो उहाँहरूले त्यो झोलुङ्गे पुल हाल्नलाई। तर त्यो झोलुङ्गे पुलको पैसा खोज्दै गएँ मैले, कहाँ पुग्यो रहेछ भन्दा लुथरन वर्ल्डले चाहिँ लगेर हालेको रहेछ त्यो झोलुङ्गे पैसा पुललाई चाहिने पैसा चाहिँ त्यसको टेक्निकल डिजाइनिङ सबै चाहिँ लुथरन वर्ल्डले गरिदिएको रहेछ। अनि त्यसरी जाँदाखेरिमा उहाँहरूलाई त त्यो कास्ट बेस्ड डिस्क्रिमिनेसन छैन, केही पनि छैन। भन्न खोजेको मैले के भने त्यो इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टमा स्टेटले जति इन्भेस्टमेन्ट गर्नुपर्ने हो त्यो इन्भेस्टमेन्टको काम चाहिँ केले गरिदिइराखेको छ त भन्दा क्रिस्चियन कम्युनिटीसँग जोडिएका फाइनेन्सियल इन्स्टिट्युसनहरूले गरिदिइराखेको छ। त्यो इन्स्टिट्युसनले कुरा गरिदिरहेको सन्दर्भमा स्वयं जस्तो जो बेनिफिसियरी हुनुहुन्छ त्यो बेनिफिसियरी स्वयंलाई पनि के थाहा छैन भने म कतातिर गइराखेको छु भनेर। ह्युमन लाइफ भने त लाइफलाई सजिलो बनाउनुतिर जाने हो। सिम्पल आर्गुमेन्ट, सिम्पल प्रिन्सिपल के हो भने जिन्दगीलाई सजिलो बनाउनु। सजिलो बनाउन जसले सहयोग गर्छ उसको फिलोसफीलाई स्वीकार गर्नु। त्यहाँ धर्मको कुरा पनि आएन, राजनीतिक कुरा पनि आएन, केही पनि आएन, होइन। यसरी हेर्दाखेरिमा एउटा कुरा चाहिँ स्टेट र कम्युनिटी बिचको पर्टिकुलर कम्युनिटी इन्डिजिनस हुनसक्छ, दलित हुनसक्छ, ब्राह्मण हुनसक्छ, क्षेत्री हुनसक्छ, स्टेट र कम्युनिटी बिचको डेभलपमेन्ट प्रोसेसमा भएको इन्टरेक्सनमा काहीँ न काहीँ त्यहाँनिर लुपहोल छ, एउटा रिजन है। अर्को रिजन चाहिँ मेरो फुपूको केसको कुरा मैले यहाँबाट फर्काएर लिएर आउँछु। मेरो फुपूको केस चाहिँ के हो भने मेरो पुसैँ, मेरो डिस्टेन्स फुपू, उहाँ पुसैँ धेरै पहिला एक्सपायर हुनुभएको, सामान्य किसान हुनुहुन्थ्यो, एकजना मात्रै छोरा हुनुहुन्थ्यो। उहाँ छोरा पनि मानसिक सन्तुलन गुमाएर बेपत्ता हुनुभयो, 10-11 वर्षदेखि बेपत्ता हुनुहुन्छ। अनि उहाँको 5-6वटा नातिहरू फाइनेन्सियली अफकोर्स होइन त्यो गाह्रो छ, त्यो एग्रिकल्चर सबसिस्टेन्स इकोनोमीमा बाँचेको फ्यामिलीलाई अरू कुराहरूको यसमा। अनि त्यो फुपू वर्षौँदेखि त्यो ग्यास्ट्रिकले पीडित भएर बस्नु भएको छ। म त बाहिर बाहिर बस्ने, मलाई थाहा नहुने। त्यसको हस्पिटलसम्म लगिदिने काम कसले गर्यो त भन्दा त्यहाँको स्थानीय चर्चले लगेर गरिदियो, औषधि दियो। झन्डै झन्डै अहिलेको यो हाम्रो यो सटर पसलमा थाप्ने फार्मेसीको हिसाब गर्ने हो भने त 3500 3000 बराबरको त औषधि दिएको छ, त्यसले उहाँलाई बेनिफिट भइरहेको छ होइन। उहाँले चाहिँ के त्यो मेडिकल इफेक्ट होला के होला, म त्यो आर्गुमेन्टतिर जान चाहन्न, त्यसको मेडिकल बेनिफिट होला अथवा के होला, तर उहाँले बुझेको त के हो त भन्दाखेरिमा क्रिस्चियन कम्युनिटीको कारणले गर्दा चाहिँ मेरो हेल्थ मेडिकल इस्यु चाहिँ सल्भ भएको हो भनेर बुझ्यो। भनेको त्यहाँनिर के भने पभर्टी एउटा वर्डमा, सिङ्गल वर्डमा हामीले झार्ने हो भने चाहिँ पभर्टी र मेडिकल इस्युको त्यो जुन बिचको त्यसको इन्टर रिलेसन छ नि है, पभर्टीले मेडिकललाई कसरी एड्रेस गर्नुपर्ने हो, मेडिकलले फाइनेन्सियल के माग्छ, त्यो दुईवटा कुरा चाहिँ त्यहाँनिर गएर जोडेको देखेँ। अब तेस्रो पक्ष मेरो मितसँग मैले गएर जोडेँ। मेरो मितको कुरा चाहिँ के हो भन्नु होला भने, अब म सकाउँछु, म सकिसकेँ।
3 मिनट बाँकी।
मेरो मितको कुरा चाहिँ के हो भन्नु होला भने अब उहाँ चाहिँ नि सामान्य मेरै घरमा काम गर्नुहुन्थ्यो, उहाँको बुवा पनि अब त्यो जग्गा जमिन छँदै नभएको होइन, अब रिचुअलिस्टिक प्र्याक्टिसहरू श्राद्ध गर्दा पनि बेसरी खर्च गर्नुपर्ने, अब दलित परिवारमा श्राद्ध गर्नुपर्ने ल्याएर त्यो खर्चै उठाउनै गाह्रो, दसैँ तिहार मान्न त्यहीँ गाह्रो होइन। यो गर्दै गर्दै जाँदाखेरि त्यो सबैबाट एक हिसाबले क्रिसमस एउटा मानिदिएपछि पुग्यो, क्रिसमस एउटा मानिदियो, 5-6 हजार वर्षमा एकचोटि खर्च गरिदियो, त्यो पनि उहाँहरूको चाहिँ त्यो कम्युनल फिस्ट भोज हुन्छ होइन, त्यो जसले सकेको कसैले मासु लैजाने, कसैले चिउरा लैजाने, त्यसरी जाँदाखेरिमा त्यो जुन चाडपर्व मानेर संस्कार पर्फर्मेन्समा जुन त्यो सरलता छ नि, त्यो सरलताको कारणले मेरो मितलाई चाहिँ कट्टर हिन्दूबाट कट्टर अहिले क्रिस्चियन बनाइदियो। मैले भन्न खोजेको तिनवटा कुराहरू, एउटा रिचुअलिस्टिक प्र्याक्टिसहरू एकदमै कम्प्लेक्स छ हिन्दुइजमभित्र, त्यो देख्छु मैले। अर्को कुरा हाम्रो जुन कन्टेम्पोरेरी सोसाइटी छ त्यो सोसियो इकोनोमिक स्ट्याटस चाहिँ हाम्रो चेन्जिङ वर्ल्डहरू, हामीले जसरी चिजहरू ल्याइरहेको छौँ, जसरी किन्न पर्ने छ त्योसँग मिट हुन नसक्ने अवस्था। र तेस्रो चाहिँ राज्य र लोकल कम्युनिटी बिचको डेभलपमेन्ट इन्टरेक्सन चाहिँ त्यहाँ चाहिँ ग्याप छ। यो तिनवटा कारणले गर्दा चाहिँ क्रिस्चियनिटीको मुभमेन्ट चाहिँ अलिक बढ्यो भन्ने निष्कर्षमा चाहिँ मलाई त्यो एक्जिस्टिङ लिटरेचरको स्टडीपछि पुर्यायो भनेर म बिटमा छु है त।
धन्यवाद।